साथीहरू हो, अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ मिनी ब्लगमा। अनि आज चाहिँ म छु गाउँतिर। अनि गाउँमा चाहिँ अब के को सिजन छ यति बेला भनेदेखि बेसीमा चाहिँ कटहर र केराको सिजन छ। अनि हाम्रो लेकतिर चाहिँ काँक्राको सिजन छ साथीहरू। अब म काँक्रा टिपेर करम करम खान्छु। अनि साथीहरू, यहाँनिर मैले काँक्रा टिपेर ल्याइसकेको छु। अब यसलाई चरप चरप पारेर चपाउनु पर्ने हुन्छ यहाँनिर। यस्तो छ। काँक्रा कस्तो मिठो हुन्छ नि, कलिलो कुरुम कुरुम खानुलाई। चाहिँ यहाँ फुपूको घरमा आएको क्या। अनि हामी चाहिँ फुपूको घरमा चाहिँ काँक्रा बेसरी फलेको रहेछ क्या, यस्तो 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 रहेछ। अनि त्यही भएर म चाहिँ फुपूको घरमै काँक्रा टिपेर खान आँटेको। खोर्सानी पनि हेर्नु साथीहरू। अनि काँक्राको बोटो चाहिँ यस्तो छ, तर काँक्रा चाहिँ बेसरी फलेको रहेछ। अनि अब चाहिँ चट्ट लगाएर काँक्रा चाहिँ काट्नु लानु भएको छ फुपूले, अनि काटेर खानुपर्ने हुन्छ साथीहरू। अनि यहाँनिर हामी आएको छौँ।
त्यता नजानु छोरी।
रिलुङमा यता आऊ। हाँ,
कुखुरा त्यहाँ बाहिर छ, त्यही हो चिरिङ।
कुखुरा तिमीलाई चाहिँ के साह्रो कुखुरा जनावरहरू चाहिएको हो? यसो छ बर्खामा। अनि हामीले चाहिँ यहाँनिर दुईवटा काँक्रा टिपेर ल्याइसकेको छौँ। अब यसलाई चाहिँ काटेर नुन खोर्सानीसँग चपचपी खानुपर्ने हुन्छ साथीहरू। अनि यति बेला चाहिँ हाम्रो साइली नानी र पकु नाना पनि आइसक्नु भएको रहेछ। अनि हामी चाहिँ अब काँक्रा खानु लागेको।
अहिलेसम्म देख्नु पो भएको थिएन।
यहाँनिर नुन र खुर्सानी मैले पिसेर काँक्रा काटेर रेडी गरिदिइसकेँ। अनि उहाँहरू खाने बेलामा ठिक्क आइपुग्नु भएछ। अनि त्यसपछि यहाँनिर नुन खोर्सानी मजाले लाउँदै हुनुहुन्छ।
मजाले लागेछ।
अनि खाने सल्लाह पनि गर्नु पऱ्यो।
आधी घन्टा काम गरेर आएको रे। सुत्नु पर्यो। आधी घन्टा सुतेर आएको हामी। गफ।
अनि अहिलेसम्म हामी आएको आधी घन्टा भयो होला।
न हामीले
अनि त्यसपछि उनीहरू आधी घन्टा गफ गर अरे, आधी घन्टा सल्लाह गर अरे, अनि आधी घन्टा सुतो पनि अरे।
सुत्यो रे, 1.5 घन्टा टाइम भयो।
के बोल्या
हामीले अहिलेसम्म कति कुरा काटिदियौँ नि? काटे हामीलाई बाल हामी बाल हो र हामीले डराउँदैन त।
नि? हामीलाई बाल होइन, हामीलाई बालै फरर नि, हामीलाई बालै फरर साथीहरू, हामीलाई बाल लाग्दैन।
अहिले बाले फरर भनिदिन्छ हामीले। हामीले यस्तो यस्तो कुरा काट्यौँ भने साइली र माइलीको कुरा काट्ने हामी कान्छीहरूलाई बालै फरर।
बाल कता?
ओइ किचनमा छ?
आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पानी परेर अनि यस्तो छ। हामी ठिक्क स्कुल नजाने आज भनेको, अनि पानी रह्यो क्या।
खोइ ऊ बहिनी
अघि लु खानु त नचाट्नु न खानु,
खानु आउनु
आवाज आउँछ नि त्यस्तो गर्दा नजिकमा राम्रो आवाज आउँछ के।
के र किचनमा बोतल खाएको छैन, पानी भएको मात्र छ, के गर्नु?
अनि अब म पनि खान्छु एउटा।
मैले मोबाइल ल्याइन, भिडियो गर्नु पर्थ्यो। चार्जै भएन छ नि त मोबाइल। कसले तान्दैछ नि त बहिनीको?
मिठो छ।
कसले तान्दैछ क्या फोनको चार्जर?
फोटो राम्रो आउँदो रहेछ, नाना चाहिँ आउँदैन भने।
त्यस्तो राम्रो आउँदैन। नाना झुट बोल्नु हुँदो रहेछ, पख्नु। त्यस्तो झुट बोलेको होइन बहिनी, त्यस्तो राम्रो आउँदैन कि अहिले चाहिँ। कस्तो काँक्रा चाहिँ कुन बोटमा फलेछ हौ यहाँ?
तल्लोमा पनि रहेछ, यहाँ माथिमा छ।
अब रिलु म अल्छी लाग्यो।
अनि साथीहरू हामी चाहिँ घर आइसकेर पनि अब घाँस काट्नु जाँदैछौँ। मेरो पनि आज चाहिँ बसाइ मचिने भयो, पानी परेको परेकै भएर केटाकेटीहरूसँग जान चाहिँ मुस्किल हुने भयो। अनि त्यही भएर अब घाँस काट्नु जाँदै गरेको, नानीहरू चाहिँ कोठामै खेलिराखेको छ।
मान्छे लाग्छ पनि।
अनि साइली र म चाहिँ अब घाँस काट्नु जाँदैछौँ। पानी परिराखेको छ।
मेरो ओरा देखाइदिनु।
यता हुनुहुन्छ हाम्रो साइली।
के राम्रो त है।
जिन्दगी चाहिँ यस्तै छ है साथीहरू हाम्रो गाउँमा।
हाम्रो सिक्किम त कस्तो सिक्सिको लाग्छ कि मलाई।
अब सिक्सीको लाग्छ नि, के गर्नु, तर अब वस्तु पालेपछि सिक्सीको मानेर भएन। अब गएर घाँस चट्ट काटेर लिएर अनि साइली बहिनी चाहिँ यहाँनिर घाँस काट्दै हुनुहुन्छ। अनि म चाहिँ अब यता यता काट्नु पऱ्यो क्या, अलिक लामो लामो रहेछ। यता चाहिँ घाँसै छैन रहेछ, सबै काटिसकेको रहेछ। अनि म चाहिँ अब यहाँनिर काट्न लागेको। घाँस चाहिँ यति काट्यो, बहिनीले तल मकै घारीहरू पनि काट्दै हुनुहुन्छ। अब जाने त होला, पानी पर्यो साइली।
झन् ठुलो पानी परिन थाल्यो अहिले त। यस्तो छ, मैले चाहिँ यति काटेँ यहाँ 4-5 मुठा। अनि अब जानुपर्ने होला, पानी परेको परेकै छ। यो के हो हिजो र आजको मौसम चाहिँ यस्तो छ। लु एक भारी घाँस चाहिँ काटेर पनि लगिसक्यौँ। अनि यो चाहिँ अहिले पोलेर खाने खाजा भनेर, अनि पानीले चाहिँ खत्तम गर्यो साथीहरू। अब यहाँ त अझै घाँस छ, मैले काटेको, अब त्यो लिन जानुपर्ने हुन्छ। अनि सबै भिजिसकेँ म चाहिँ, सबै भिजिसकेँ लुगा। यस्तो छ। यहाँ हेर्नु यति घाँस काट्यो हामीले चाहिँ यति। अनि यो एक डोको एउटा भैँसीको लागि के यो मरिहत्ते गर्नुपर्ने हो साइली?
है
मेरो चाहिँ लुगाहरू सबै भिजिसकेको छ यहाँ।
उसको मात्र हुनु अरे, यो चाहिँ मेरो चाहिँ के हो?
तपाईँ त कट्टु लाउनुहोस् नि त, सजिलो हुन्छ नि त।
नदेखाउनु न, त्यो गर्छु म कसरी होला।
त्यस्तो छ भैँसी यहाँ गोठमा छ एउटा मात्रै छ, अस्तिको राँगा पनि बेचिहाल्नु भयो। पैसा कता छ हौ साइली?
पैसा काठको बाकसमा छ।
काठको बाकसमा छ अरे साइलीको पैसा चाहिँ, राँगा बेचेको चाहिँ। आजको दिन चाहिँ साह्रै बिजोग भयो पानीले साथीहरू। तपाईँहरूको ठाउँतिर पनि पानी पर्दैछ कि हाम्रोतिर मात्रै हो पानी चाहिँ? जानुपर्ने हुन्छ घर। अनि साथीहरू अब चट्ट लगाएर हामी यहाँ मकै पोलेर खान आँटेको छौँ, घाँस काटेर आएर होइन साइली?
हो।
अनि अब मकै पोलेर खाने हो। मैले पनि लुगा सुगा चट्ट फेरिहालेँ। अनि त्यसपछि अब मकै पोल्दै हुनुहुन्छ साइलीले, अनि म पनि खान्छु। आजको हाम्रो खाजा चाहिँ यही हो,
हरियो मकै।
हरियो मकै।
होइन,
खानु न, म मकै खान्छु।
मैले भोलि त पकाइसक्नु होला, भोलि चाहिँ पकाइसक्छु नि।
अनि साथीहरू हामी चाहिँ अब जाँदैछौँ ब्रोइलर कुखुरा लिन माथि गाउँमा। अनि माथि पाल्नु भएको छ के फर्म छ, अनि त्यहाँ जाँदैछौँ साइली र म। साइलीको पुछर पनि छ हेर्नु साथीहरू। आयो। अनि अब हामी चाहिँ जाँदै गरेको कुखुरा लिएर आएर चट्ट कुखुरा, पानी चाहिँ आज परेको परेको छ क्या। अनि कुखुरा बनाएर चाहिँ हामी खान पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँनिर कुखुरा फार्ममा आइसकेको छौँ।
है कति केजीसम्म छ हौ यहाँ काका?
अब कुखुरा यहाँ छानेर
3 केजी पुग्छ कि ठुल्ठुलो भाले त
उयो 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 भाले उयो भित्ताको
लाने
अलिक सानो सानो सानै छ त।
होइन काका, ठुलो छ यो।
Broiler farm.
यस्ता चाहिँ छन् ठुला चाहिँ हुन्छ यति
यो ठुलो होइन र?
अब यहाँ कुखुरा छानेर लानुपर्ने हुन्छ। यहाँ काकाले छानिदिँदै हुनुहुन्छ।
3 केजी पुग्दैन र?
पुग्छ होला कि।
अनि
ए
अब भाले तर के यो चल्दो रहेछ र यो मेसिनमा अप्ठ्यारो हुँदो रहेछ। पराठो
यता छ काका, उचाल्नु त।
ला झर भाले त गयो तल।
कुन चाहिँ हो
हो त बसेको चाहिँ काका। ए
3.5 केजी नै झन्डै के 3 केजी 400
यो? अलि एकाले त्यस्तो भएको 60 गरम, 64 गरम, 66 गरम, 56 गरम देखाउँछ हो।
50 ग्राम गरौँ ल, के रहन्छ।
पर्खिनु है। ए 5 पो हानेपछि भएन, 350 पो हान्नु पर्छ। हान्यो भने पैसै पनि झिक्दो रहेछ क्या यसले।
चाहिँ घर आइपुगिसक्यौँ।
हामी चाहिँ घर आइपुग्यौँ अब यी कुखुरो लिएर।
कुखुराको टाउको म त छोरा मुखबाट बिल्लीबाट पनि सर्टले त
आज पार्टी हुनेवाला छ हाम्रो घरमा। यो चाहिँ हाम्रो घर हो, कस्तो राम्रो छ हाम्रो घर। अनि हामी चाहिँ अब
यसमा राम्रो होइन, मोबाइलमा राम्रै आउँछ भनेर।
चट्ट लाएर मासुको आज चाहिँ सितन हुनेवाला छ साथीहरू। यहाँनिर चाहिँ हामी खुट्टा पोलेर खान आँटेको साइली र म चाहिँ।
मेरो चाहिँ यहाँनिर पाकिसक्यो।
तपाईँको होइन हौ, कुखुराको।
कुखुराको, कुखुराको।
ओ त सिँगे सिँगे होस् है यो त।
कुखुराको।
अक्टोपस त।
अँ, चुवाइ गर्छ है।
आकाश बोल्दा होस् अहिले।
अघि कि नाना मकै खाएको होइन, चुवाइ गरेर दुईचोटि जिब्रोमा।
खाने कान्छी।
नाना त मन पराउनु त हुन्न, अनि त्यही भएर।
दिनभरि चाहिँ कस्तो पानी परेको परे भयो, अनि अहिले बेलुका चाहिँ यस्तो भएको छ मौसम, घाम लागेको छ काहीँ, यस्तो बादलहरू पुरै लागेको छ। अहिले चाहिँ मौसम खुल्ला भएको छ, तर आज म चाहिँ घरमै बसेँ साथीहरू, पानी परेर। अब भोलि चाहिँ बिहानै लाग्नुपर्ने हुन्छ दिक्तेल बजार। हामी चाहिँ भैँसी दुहुनु आएको। म चाहिँ साइलीको पछि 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 पछ्याइराख्ने हो जहिले पनि। हाम्रो साइली चाहिँ सबै कुरामा पर्फेक्ट पर्फेक्ट बुहारी छ ऊ चाहिँ। म चाहिँ जान्दिनँ।
अरू के के फुरुक्क।
हामीले चाहिँ यति दुध दुहिसक्यौँ।
खाने बानी भएर, मिठो खाने र घाँस खाने बानी भएर होइन, कस्तो घाँसै खाँदैन हौ।
खाना खानुमा बिजी।
आउनु भनेको के
अचार।
अचार।
जति पनि छ।
अचार हाम्रो यहाँ छ। हस्।
यति नै।
धेरै त आएन लु।
भयो, यति भन्छ।
वासी मिठो छ?
वासी ठिकै छ, मिठो पनि छैन, नमिठो पनि छैन, जेठाले चाहिँ मिठो।
तपाईँलाई कस्तो छ?
गुलियो न गुलियो।
मिठो छ?
यस्तो अन्त
अरूले बनाएर दिँदा त त्यस्तै त हुन्छ त।
यसो त लुजर हो त।
अन्त नि तिमी लुजर हो, तिमी लुजर हो। के छ तिम्रो चाहिँ?
माम खान्छ नि।
अनि यो चाहिँ हाम्रो भात हो फेरि। अब हामी चट्ट लगाएर खाने।
पनि पो खाएको थिएन मकै भन्दा।
साइलीको छेउमा बसेर म पनि चपचपी भात खानुपर्ने हुन्छ।
मासु लगिदिनु पर्ने भयो अरे।
लग्दो है।
गोबी पनि खान्छ अरे, गोबी कसले खुवाएको त्यसलाई?
यो के हो?
के हो गोबी भनेको?
अक्टोपस।
गोबी होइन, कोपी।
अक्टोपस।
कहाँबाट गोबी चाहियो त्यसलाई?
सरतिर बोल्नु पर्दैन।
यो कसले कुखुरा बनाएको?
साइली।
बिर्सेछु क्या।
डल्ली के खानु भएको? डल्लीले काँक्रा हो? मिठो भयो? हाँ? खोइ कता हराएको फेरि डल्ली?
भागो
डल्ली भाग्यो, मुसा आयो मुसा।
यो ठिकै हो, यस्तो लैनै बसेर खानु होइन।
बडा रात पऱ्यो है
तपाईँको मेरो पनि निस्क्यो।
निस्क्यो, तपाईँहरूको पनि निस्क्यो।
तपाईँहरू भाइरल अब।
पनि मनमा त
त्यो खाइदिउँ जस्तो लाग्छ तर अगाडि
नखानु, जमास नगर्नु।
नखाउकै देखो, नखाउको।
मासु चाहिँ खानुपर्छ।
तर भात छोड्नु पाइँदैन नि, अन्नको सराप लाग्छ।
छोरी त
कान्छी नाना त थियो भन्नु त।
हो, हाम्रो त घरमा छिरिक।
यस्तै हो क्या तपाईँहरू?
धेरै मान्छे भात छोड्नु दिँदैन, धेरै मान्छेले भात छोड्नु दिँदैन, तर अहिले त बोका खपेले बनाइहाल्छ।
मलाई चिक्का मासु छोड्दिनँ, कहिले पनि छोड्दिनँ। मलाई पल्लो घरमा भन्छ कति लच्छिन त खै, कहिले छोड्दैन माइली भन्छ।
यो छ त यहाँ भाती।
यो त चिज।
यो भात, यो के, यो चिज के हो?
म लच्छिन छैन त। म त कहिले छोड्दिनँ भात यसरी गरेर त। म लच्छिन छैन त, यो चिल्लो धेरै त।
यो सञ्जयकोबाट ल्याएको हुँदैन?
हो भाइ।
मासु ठ्याक्कै चिन्नु भयो त, कहाँदेखि ल्याएको भनेर कसरी थाहा पाउनु हो?
म त अबलाई
सुने, तिमीलाई मैले ल्याएँ बोकेर।
साइकल भनेर मलाई छुटेको होला।
मैले
अब यो चाहिँ के कविता हो?
यो कहाँ भेटेको थियो जस्तो लाग्छ मलाई।
अनि तिमीलाई मैले खाएँ कपी भनेर।
तिमीलाई मैले काटे पनि पकाएँ।
भाउजूको कति छ सब्सक्राइब?
पकाएँ भनौँ।
मैले पकाएको छुइनँ भन्दैछु।
भाउजू, तपाईँको सब्सक्राइबर कति छ?
मेरो 968।
अनि मैले खाएँ पनि।
हाम्रो निना मिस पनि खुब भ्लग बनाउँछ।
यो चाहिँ लगेर
बोर्डिङबाट नि।
बाल्टीमा।
भोलि केमा खानु?
र त होइन, खाएर मात्रै भएन एकपल्ट, अनि त्यही भएर अब जुठो भाँडा गर्नुपर्ने हुन्छ।
जुठो भनेर भन्दैन क्या, डेक्ची
डेक्ची ड्राइभर, हजुर डेक्ची ड्राइभर गर्नु पर्यो अब साइली र कान्छीले।
बुहारी हुनु पनि साह्रै गाह्रो रहेछ भन्नु पर्यो दिदी आएपछि। बुहारी हुनु पनि साह्रै गाह्रो रहेछ भन्नु पर्यो दिदी आएपछि।
अनि साथीहरू, हामी चाहिँ अब चट्ट लगाएर सुत्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ म यति नै अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई।